10 जग्गा भन्छ हौ, 10 जग्गा हो कि जग्गा हो कि फगा हो भने अब।
ए
अब म अब मेरी बासीमा खेल्दैछु भने तिमीलाई मेरी बासीबाट चुम्बकले तानिदिन्छु क्या भनेको। र भनेको अब पूर्वको इक्कु भनेर चिन्छ भने अहिले मेरी बासेको चुप्पी डन भनेर मात्रै चिन्छन्।
तर्सिनु भयो? फेरि तयार हुन्छ सुन्नको लागि? ल अब एकचोटि बिस्तारै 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 बिस्तारै।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
समाजमा भएघटेका घटनाक्रम मनोरञ्जनभित्रका अनेक आयाम बीचको श्रृङ्खला जारी छ। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ स्मार्ट टिभी र म प्रेमराज लामिछाने उपस्थित भएको छु। यति बेला म मोरङ जिल्लामा आइपुगेको छु। मोरङ हुर्लाबारीमा छु। यति बेला मसँग आज दुईजना विशिष्ट व्यक्ति हुनुहुन्छ, भन्दा फरक नपर्ला। एकदमै तपाईँले रुचाएको मान्छे, एकदमै तपाईँले मन पराएको मान्छे हाम्रो पूर्वेलीको चुप्पी डन यज्ञबहादुर कटुवाल र त्यसै गरी हाम्रो विष्णु मगर हुनुहुन्छ। उहाँहरू दुवैजनालाई म स्वागत गर्न चाहन्छु स्मार्ट टिभीको यो विशेष रमाइलो प्रस्तुतिमा। स्वागत छ यज्ञबहादुरजी तपाईँलाई।
नमस्ते।
विष्णुजी तपाईँलाई स्वागत छ।
धन्यवाद।
के छ अरू हालखबर चुप्पी डनजी?
ठिकै छ हौ।
के कसरी दिन बिताइरहनु भएको छ तपाईँले?
अहिले अब दिन भनेको त्यसरी नै बितिरहेछन् र अब यो अब छठ पछाडि जाने भन्ने उयो थियो प्लान र अहिले गइएको पनि छैन। र अब बलजी ध्रुव दाइले चाहिँ के भनेका छन् भने अब 14-15 गते चाहिँ यता अब आउनु अनि अब खेल्नुपर्छ फेरि भनेर भन्नुभएको छ होइन। र अनि अब
अनि सुन्नु न, मलाई त चिन्नुभयो नि तपाईँले।
हजुर नाम चाहिँ अलिकति थाहा भएन।
मेरो प्रेमराज लामिछाने। मैले तपाईँसँग एउटा अन्तर्वार्ता लिएको थिएँ काठमाडौँ हुँदाखेरि, जुन लाखौँ दर्शकले हेर्नु भएको थियो, नेपालको ट्रेन्डिङमा धेरै समयसम्म बसिरहेको थियो।
हजुर हजुर त्यो पनि राम्रै छ।
जस्तो कि के छ विष्णुजी तपाईँको खबर?
अहिलेसम्म चाहिँ ठिकै छ होइन। अब भनौँ न, अब अहिले अलिकति व्यस्तता पनि छु, किनकि अब सायद सुरु सुरु भएर हो कि होइन।
भनेपछि तपाईँहरूलाई पनि मिडियाले कभर गरिरहनु भएको छ, तपाईँहरूको इन्टरभ्यू पनि दिइरहनु भएको छ है।
हजुर, त्यही इन्टरभ्यूहरूमै अहिले व्यस्तता छु। अब आज
कस्तो लागिरहेछ यो सबैले इन्टरभ्यू लिँदाखेरि?
कस्तो रमाइलो भइरहेछ अहिले चाहिँ होइन। अब सबै मिडिया साथीहरू होइन, अब उहाँहरू अब हाम्रो यो जोडीलाई सहयोग गर्नुभएको छ, खुसी पनि लाग्छ।
के छ युगोजी, तपाईँले हाम्रो विष्णुजीलाई देख्नु भएको थियो पहिले कि आज पहिलो भेट हो?
पहिलोचोटि मात्रै हो र हिजो पनि होइन उहाँनिर अफिसमा पनि देखेको थिएँ मैले। भाइलाई त अब हिँड्दाखेरि पनि देखेको थिएँ मैले होइन। र अहिले पनि अब फर्स्ट टाइम देख्दाखेरि मलाई खुसी लागिरहेको।
के भन्न मन लाग्छ उहाँसँग, के गफ गर्न मन लाग्छ?
अब गफ त अब के गर्नु, अब अघि नै गरिहाल्यो गफ पनि भनेको। अब अहिले चाहिँ भनेको अब यता यतै अब उसले पनि बोल्छ, यता अब म पनि अब उयो गर्दिनँ होइन। र यो भिडियो भनेको चाहिँ राम्रो तरिकाले जाओस् भन्ने हाम्रो चाहिँ सोखमा छ कि।
ए तपाईँले उहाँलाई के भनेर बोलाउनुहुन्छ?
र अनि अब
दाई भन्नुहुन्छ अथवा भाइ भन्नुहुन्छ?
म भाइ भन्छु।
ए भाइ भन्नुहुन्छ है।
हजुर।
विष्णुजी के छ, के भन्न मन लाग्छ हाम्रो यज्ञजीलाई?
हाम्रो एक दाइ नै हुनुहुँदो रहेछ होइन, खुसी लाग्यो। अब अस्ति एकचोटि चाहिँ झाकुल झुकुलमा कतै भेट भएको थियो, आज चाहिँ मजाले होइन एकै ठाउँ बसेर बोल्न पाइएको छ, एकदमै मन पऱ्यो होइन।
एकअर्काका कुराहरू के सेयर गर्नुभयो कि गर्नुभयो तपाईँहरू?
अब एकअर्काको कुरो सेयर गर्नुपर्दा होइन, अब म चाहिँ लेटाङबाट, उहाँलाई सायद थाहा छैन होला, म चाहिँ लेटाङ नगरपालिका मोरङबाट। र अहिले जब हाम्रो यो जोडीलाई त अब चिन्नुभएको होला होइन, जसरी म तपाईँलाई चिन्छु, तपाईँ अब प्रत्यक्ष आज भेट भयो भने तपाईँको भिडियोहरू मैले हेरिरहेको छु, खुसी लागेको छ, रमाइलो लागेको छ।
के भन्नुहुन्छ तपाईँले?
अब म चाहिँ के भन्छु भने अब मैले चाहिँ भाइलाई अब होइन देख्नु चाहिँ म लेटाङमा पनि देखिरहेको थिएँ र बोलीचाली चाहिँ थिएन। र अहिले चाहिँ भेट्दाखेरि धेरै बोल्ने अब बोलिरहेको छु होइन र खुसी लागिरहेको छ मलाई चाहिँ।
जस्तो कि अहिले तपाईँले समय चाहिँ कसरी बिताइरहनु भएको छ तपाईँको समय?
अहिले समय भनेको चाहिँ मेरो चाहिँ गाडीमै मात्रै समय आएको छ र त्यो गाडी चाहिँ म होइन खल्दै बसिरहेको छु र अहिले काम पनि गरिरहेको छु।
गाडी खोलेर बसिरहनु भएको छ भन्नाले?
होइन गाडी चाहिँ अब खले गरेर हिँडिरहेको छु मैले सुङ्गाबा स्कुलमा र शरद दाइ छ ड्राइभर होइन। अनि अब त्यो ड्राइभर दाइले चाहिँ अब जे भन्यो त्यही हुन्छ होइन। अब नाम पनि लिइदेऊ मेरो पनि भनेको छ होइन, मैले लिइदिएको। र अनि म चाहिँ के भन्न चाहन्छु भने अब रेखा थापालाई चाहिँ एकचोटि मैले भेट्न चाहन्छु र होइन। र रेखा थापालेसँग चाहिँ बोल्नु मलाई अलिकति उयो छ क्या, इच्छा छ।
रेखा थापालाई तपाईँले भेट्नुभयो भने तपाईँले के भन्नुहुन्छ?
अब म के भन्छु भने दिदी अब के गर्दै हुनुहुन्छ यताउति अब भन्ने हो, गफसफ जाने हो होइन, राम्रो तरिकाले बोल्यो भने त्यो चाहिँ धेरै मजाको भिडियो अब गयो इन्टरभ्यू पनि लिइहाल्यो भने त्यो पनि धेरै हिटमा जान्छ, रेखा थाहा छ।
ए जस्तो कि तपाईँ अहिले मोरङमा हुनुहुन्छ, उर्लाबारी गाउँघर इष्टमित्र तपाईँले अहिले सबैले चिनिसक्नुभयो होला नि होइन?
हजुर, सबैले चिनिसके अब होइन। अनि अब मान्छेहरूले चाहिँ अब यतापट्टि आइज भात खा भन्छ है, र त्यो चाहिँ अब हामी अब घरमा पनि पाकिरहेको हुन्छ र अब यता खाने कि अब बाहिर खाँदा पनि अगाइहालिन्छ, भित्र खाँदा पनि अगाइहालिन्छ, घरतिर खाँदा पनि अगाइहालिन्छ। र अब त्यसरी भने अब आफूले त घरमै मात्रै गएर खाने हो नि भात भनेको त, त्यो बाहिर तैरको कसले खाइदिइरहन्छ, उनीहरूको पनि अब केही उयो दुःख गरेर उयो गरेको हुन्छ, त्यो खायो भने अलिकति के हुन्छ भने अलिकति खराब लाग्छ अरे भनेर सुनेको जस्तो।
यो समयसम्म तपाईँले कुनै गर्लफ्रेन्ड बनाउनु भयो?
गर्लफ्रेन्ड चाहिँ मैले अहिलेसम्म बनाएको पनि छैन र बनाएको पनि छैन र अब बनाउनु चाहन्छु भने चाहिँ अब म बनाउनु पनि चाहन्छु।
बनाउनु भएन? ए अनि अब तपाईँले विवाह गर्ने कुरा प्रस्ताव राख्नुभयो कि राख्नु भएन घर बुवासँग?
छैन अहिले त्यति
मनमा छ त्यस्तो कुनै अब बिहे गर्न पाए हुन्थ्यो, गर्लफ्रेन्ड बनाउनु पाए हुन्थ्यो भन्ने कुरा?
होइन, त्यस्तो मनमा त अहिलेसम्म पनि छैन होइन, एक्लै हिँड्ने जिन्दगी छ अहिलेसम्म होइन। र अझै पैसा धेरै कमाइँदै गएपछि चाहिँ अनि अब बिहे गरेर चाहिँ बस्न चाहन्छु।
कोही केटीले तपाईँलाई अहिले पछिल्लो समयमा कोही प्रेम प्रस्ताव आएको छ कि छैन?
अहिलेसम्म चाहिँ आइएको छैन होइन। र अस्ति चाहिँ उहाँ दमकदेखि एउटा बहिनी छ मोरड केटी, र उसँग चाहिँ बसेर परिचय गरेको छौँ।
ए परिचय भयो है। के के कुरा भएको थियो त्यो सेयर गर्न मिल्छ?
हजुर। अब त्यहाँ के के कुरो भनेको थियो, अब त्यो अब सिस्टरले चाहिँ अब होइन, म अब सिस्टर भन्छु होइन, र अनि उसले चाहिँ भन्यो अब मलाई चम्चीले अब थुपा खुवाइदियो, अनि मैले पनि उसलाई खुवाइदिएँ, त्यसो भएर गर्लफ्रेन्ड भनेर भन्छन् मान्छेहरूले, सबतिर त फली हो होइन। अब त्यो सोच्नु पनि हुँदैन मान्छेहरूले होइन, र त्यो भनेको एउटा नाटक जस्तै हो र अहिले त्यस्तो पनि गरेर हिँडेको छैन ल। अनि अब के अरे, अनि अब त्यो राम्रो हुँदै जाओस् भनेर चाहिँ हामीले भिजुअल त्यस्तो बनाएर चाहिँ हाल्नेको छौँ युट्युबमा च्यानलमा।
ए खासमा यो लभ माया भनेको के जस्तो लाग्छ तपाईँलाई?
लभ माया भनेको चाहिँ लभ गरेको भनेको चाहिँ हो कि त्यो चाहिँ भनेको होइन। र लभ भनेको अब कस्तो हुन्छ भने अब दुईजनाको एक तरिका माया मिल्नु पऱ्यो र अनि मात्रै हुन्छ लभ चाहिँ भनेको होइन। र माया मिलिसकेपछि चाहिँ अब दुईजनाकै माया मिलिसकेपछि चाहिँ घरमा लग्ने सोख हुन्छ कि।
जस्तो कि अब अलिकति रमाइलो कुराकानी गरौँ, विष्णुजी पनि हुनुहुन्छ, म विष्णुजीसँग पनि कुराकानी गर्छु। अब अलिकति म तपाईँलाई एउटा विषय दिन्छु, त्यो विषयमा तपाईँले थोरै अभिनय गर्नुपर्ने हुन्छ। तपाईँ रेडी हुनुहुन्छ?
हजुर, रेडी छु
विष्णुजी रेडी हुनुहुन्छ?
हुन्छ।
जस्तो कि यहाँ कुनै एकजना प्रेमिका हुनुहुन्छ, केटी हुनुहुन्छ है, विष्णुजीले पनि उहाँलाई मन पराउनु भएको र हाम्रो एकेजीले पनि उहाँलाई मन पराउनु भएको है, र विष्णुजी उहाँसँग डेटिङमा हुनुहुन्छ र तपाईँले देख्नुभयो र तपाईँ रिसाउनु भयो, त्यसपछि उहाँलाई के भन्नुहुन्छ त्यो सम्झेर तपाईँ के अभिनय गर्न सक्नुहुन्छ?
म। आज त्यति अहिले आउँदैन, म त्यस्तो समय उयसमा चाहिँ होइन, म गरेको पनि छुइनँ र म त्यस्तोमा गर्नु पनि नचाहनु म भन्दैछु है।
र हो, मानव तपाईँको प्रेमिकालाई अरू कसैले गफ गर्दैछ है, तपाईँले उसलाई भन्नु पऱ्यो भने के भन्नुहुन्छ कि भन्नु हुँदैन? रिसाउनु?
म केही पनि भन्दिनँ, उनीहरू बोल्छन् उयो राम्रो तरिकाले हिँड्छन् भने अब होइन, हामी त्यसरी बोल्ने उयो छैनौँ।
अब अभिनय गरौँ नि त, एउटा अभिनय गरौँ।
अभिनय त गर्नुपर्छ।
कस्तो एउटा अभिनय गरेर देखाइदिनुहोस् न त।
अब अभिनय भनेको चाहिँ मेरो अब यो जिब्रोले नाक छुने र ओठले नाक छोप्ने र जिब्रोले भनेको निधारै छुन्छ है फेरि, र अनि अब बुलेट बाइक पनि कुद्छ फेरि, त्यो चाहिँ कसैले देखेको छैन र हाँस्छ पनि मान्छेहरू।
ल ल यो अलिकति रोचक। ए हो नि, म पनि कतिचोटि तर्सेको छु। र अब भने तपाईँ विष्णुजीले तपाईँको कपाल छुनुहुन्छ र तपाईँले विष्णुजीलाई तर्साउनु पर्ने हुन्छ।
हजुर
हुन्छ ल विष्णुजी एकछिन उता फर्केर ल तपाईँले बिस्तारै कपाल छुनुहोस् उहाँको, बिस्तारै।
हजुर हुन्छ।
तर्सिनु भयो, फेरि तयार हुन्छ छुनको लागि? ल अब एकचोटि बिस्तारै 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 बिस्तारै। तर्सिनु, साँच्चीकै तर्सिनु भयो तपाईँ? कस्तो हो तर्सिँदाखेरि?
कस्तो हुन्छ नि अब सुनसानमा अब हिँडिरहेको हुन्छ नि, त्यहाँदेखि एक्कासी बाघ भालु निक्लिँदा कस्तो हुन्छ, त्यस्तै हुन्छ क्या।
सोच्नु भएको थियो तर्सिन्छु भनेर?
खासै सोचेको त थिइनँ, तर उसको एक दुईवटा भिडियो चाहिँ देखाएको थिएँ मैले, मैले अगाडि थाहा पाइसकेको थिएँ उहाँले यस्तो गर्नुहुन्छ भनेर।
जस्तो कि अब उहाँले मजाले जिब्रोले निधार छुन सक्नुहुन्छ, त्यो अद्भुत क्षमता अब तपाईँले हेर्न पाउनुहुनेछ। अगाडि क्यामेरा पनि देखाइदिनुहोस् है त। ल विष्णुजी तपाईँले सक्नुहुन्छ?
ट्राई गर्ने कि नै सक्नु हुँदैन त थाहा छ कि, तर तपाईँले एकचोटि ट्राई गर्नु भने कस्तो गर्नुहुन्छ?
म त सक्दिनँ, म सक्दिनँ,
जिब्रो त निकाल्नुहोस् न एकचोटि।
सक्दिनँ,
जिब्रो बाहिर निकाल्न सक्नुहुन्न?
निक्लिन्छ कि त्यो हुँदैन कि।
भाइले यसरी पनि आउँदैन होला नि त।
यत्तिकै के
यो चाहिँ के बुलेटको दिएको?
बुलेट कुदेको
यो बुलेटको ओरिजिनलको बुलेटको आवाज हो क्या यो। तिमी कुदाउँदा देखाउ त।
हेरेर
कुदाउनुहुन्छ तपाईँ पनि?
बुलेट
उहाँले त अब गाडी पनि
उहाँलाई कुदाउनु भने चाहिँ कुदाइदिन्छु म। धुवा पनि फाल्नु पऱ्यो नि
अब धुवा त मुखबाट त झन् त्यो जाडो महिनामा त फ्याँकिन्छ,
होइन?
फ्याँकिन्छ। त्यो दिउँसो चाहिँ फ्याँकिँदैन क्या भाइ।
अब यसमा
अब त्यो जाडो महिना हो भनेको त फ्याँक्नु कसै मजाले फुटुटुटु सबै फ्याँकिन्छ।
यस्तो हो नि त, अब बाइकको साइलेन्सर चाहिँ यहाँ हो होइन, यहाँबाट चाहिँ चुरोट तान्यो अरे यताबाट
यो नाकको चाहिँ भनेको साइलेन्ट धुवा फाल्ने, यो मुखको चाहिँ भनेको गर्ने हो कि।
हो हो। अनि धुवा त्यहाँबाट एउटा चुरोट तानेर धुवा चाहिँ फाल्दिनँ त्यति बेला
नाकबाट पनि म चुरोट तानेर मुखबाट निकालिदिन्छु धुवा, मुखबाट खाएर नाकबाट पनि निकालिदिन्छु र नाकबाट तानेर मुखबाट पनि निकालिदिन्छु म त।
धुवा
हो त, तिमी सक्छौ?
चुप्पी डन पो है।
म पनि सक्नु चाहिँ सक्छु होइन, तर नगरौँ होला। ए नाकबाट चुरोट चाहिँ म पनि तानिदिन्छु होइन, तर म गर्दिनँ।
के कस्तो हुन्छ तान्दाखेरि, कस्तो हुन्छ?
साह्रै हुन्छ हुन त
साह्रो त्यति साह्रो चाहिँ हुँदैन होइन। नाक चाहिँ अलिकति के भन्छ भने अब धेरै टाँसेको जस्तो क्या, त्यो पाप्राले अब नाकमा सिँगानको पाप्राले टाँसेको हुन्छ नि, त्यसै टाँसेको हुन्छ क्या मैले भन्न खोजेको।
होला।
त्यसै अब नाकमा भनेको चाहिँ अलिकति सुनिँदैन नाकले है, चुरोट त धुवाले त्यो टालिसकेको हुन्छ एउटा दुलो, अनि एउटा दुलोले मात्रै बोलिरहेको हुन्छ है भने। र अब भन्नुहोस् तपाईँको पालो है।
के सोध्न मन लाग्छ चुप्पीजीलाई? प्रश्न गर्नु, तपाईँ पनि प्रश्न गर्नुहोस्, उहाँ पनि जवाब दिनुहुन्छ। तपाईँले प्रश्न गर्नुहोस्, उहाँ जवाब दिनुहुन्छ।
म उहाँलाई प्रश्न त अब खास
गफ गर्नुहोस् न तपाईँहरू केही विषयमा।
उहाँको खास तपाईँको खासमा पुरा नाम, थर अनि ठेगाना भनिदिनुहोस् न।
मेरो चाहिँ भनेको उलारी झुम्रा 5 हो, यज्ञबहादुर कटवाल हो। र भनेको अब पूर्वको इक्कु भनेर चिन्छ भने अहिले मेरी भाषाको चुप्पी डन भनेर मात्रै चिन्छन् मान्छेहरूले। ल भनिदेऊ ल त्यति सबै, तिमीले पनि बोल्दै देऊ।
मलाई चाहिँ अब के भनेर चिन्छ भन्नु होइन, छोटा डन भने चाहिँ सक्यो।
हजुर। छोटा डन होइन, बन्टा डन भन्दा पनि चिन्छ। अब छोटा डन भन्यो भने झन् अलिकति उयो हुन्छ होइन, नाम बन्टा राख्दा झन् खतरा हुन्छ नि हौ यो मेरी भाषामा त। अनि त्यही राखिदिन्छ दाइहरूले होला, मेरो त चुप्पी डन राखिदिइहाल्यो।
अब म पनि जानु बाँकी नै छ कि।
होइन सँगै हुन्छ होला गइ जाँदा त होइन।
अब मेरो पनि नाम उता उयो गर्दै होला।
होइन म सेटिङ गरिदिइहाल्छु नि, म खेलिरहेको छु भने होइन भाइलाई पनि म हालिदिइहाल्छु नि। अरूलाई त हाल्छन् हाल्छन् भने अब यस्तो भाइलाई पनि अब होइन खेलाउनु चाहन्छौँ क्या भन्ने हाम्रो सोखमा छ क्या मनमा। हामी चाहिँ धेरै माथि पुगोस्, धेरै भाइले धेरै पैसा कमाओस् भन्ने हाम्रो सोखमा छ क्या।
अब तपाईँ त माथि पुगिहाल्नुभयो होइन?
कहाँ माथि पुगेको छुइनँ नि भाइ, अझै इन्टरभ्यूहरू दिनुपर्छ अनि मात्रै माथि पुगिन्छ नि। अहिले त्यति सजिलै माथि पुगेको छैन।
होइन, मभन्दा त माथि नै अहिले हुनुहुन्छ नि त।
अहिले म तिमीभन्दा त नि म पहिलेदेखि नै गरेको हो नि त, तिमीले त हिजो अस्ति भर्खर भर्खर गरेको होला, 1-2 महिना भयो होला होइन, 1-2 महिना पनि भएको छैन।
छैन, एक दुई महिना पनि भएको छैन, 2-3 दिन मात्र भएको।
अनि त्यो भने होइन अब तिमीलाई चाहिँ म माथि पुगाइदिनु चाहन्छु क्या। त्यस्तो
हुन्छ, कसरी यसरी उचालेर कि?
उचालेर होइन हौ, इन्टरभ्यूमा अब त्यो भनेर चाहिँ क्या म यसरी चुम्बकले तानेको जस्तो तानिदिन्छु भनेको माथि।
ए
अब म अब मेरी बासीमा खेल्दैछु भने तिमीलाई मेरी बासीबाट चुम्बकले तानिदिन्छु क्या भनेको। तिमी पनि भन न क्या, हामी मात्रै भन्नु त अनि पो जान्छ त हिटमा।
चुम्बकले तानिदिन्छु भन्नुभयो, अनि मलाई डर लाग्यो कि
अनि त चुम्बकले नभए त डोरीले तानिदिन्छु नि त म त। अनि
अनि डोरीले तान्यो भने त माथिको माथि गएकै हुन्छ नि।
कहाँ माथिको माथि कमरमा बाँधेर पछि मान्छे झुन्ड्याइदिएपछि कहाँ माथि जान्छ मान्छे?
भर्खर अस्ति
त्यस्तो घाँटीमा लाउँदा पो मान्छे त माथि तन्किन्छ त नि।
ए कम्मरबाट
यो कमरमा बाँधेर चाहिँ डोरीले तानिदिने भनेको क्या।
ल माथिको माथि अड्काउनुहुन्छ।
कहाँ अनि अड्काउनु पर्छ नि, अनि भिडियो गरेको त्यस्तै कारण त हो नि। मेरो ब्यासी भने त्यस्तो जस्तोहरू पनि निक्लिन्छन् होइन, र ओभर हँस उठाउनेहरू पनि निक्लिन्छन् कि। त्यो मेरो भनाइ हो होइन।
ठिक छ, तपाईँहरूले गफ गर्दै हुनुहुन्थ्यो, म बिचमै रोकिएँ। के छ अरू, तपाईँले फिल्म अहिले कतिको हेरिरहनु भएको छ?
मैले चाहिँ फिल्म भनेको अहिलेको 10 जग्गा फिल्म होइन,
अगाडि हेरेर
अहिले हेरेको भनेको 10 जग्गा फिल्म पहिलेदेखि नै पहिलेको हो त्यो। अब यो भनेको होइन
10 जग्गा कि 10 गजा?
10 जग्गा भन्छ हौ, 10 जग्गा हो कि जग्गा हो कि फगा हो होइन। अब यो भिडियो भनेको चाहिँ नि यति दामी माथि पुग्छ कि अनि त्यो नाम लेखिन्छ भने यो मेरो हात छ होइन। र गिरिपुरमा नाम लेख्नुपर्ने मेरो मैले भनेको होइन, गिरिपुरमा नाम लेख्नुपर्ने हो। र यो कसरी चाहिँ नाम लेखिन्छ त्यो चाहिँ पनि अलिकति होइन। र सरकार होस् या नेताहरू होस् या उनीहरू सबले मिलेर यो भाइलाई चाहिँ आफ्नो नाम लेखाइदिनु पर्यो। उलारीको अब भाइरल भइसकेको छ र अब यो भनेको अब काठमाडौँमा गएर मेरी बासे पनि खेलिसकेको छ भने र अलिक हिटमा जानु चाहिँ म चाहन्छु भन्ने छ मेरो।
तपाईँ त अहिले उर्लाबारीतिरका विभिन्न स्टेज प्रोग्राम पनि गइरहनु भएको थियो, त्यो भिडियो हामीले देखिरहेको थियौँ, जानुभएको छ?
हजुर हजुर जानुभएको छ,
स्टेजमा गर्दाखेरि दर्शकहरूको माझमा आफ्नो पर्फर्मेन्स दिँदाखेरि कस्तो लाग्यो तपाईँलाई?
राम्रै लागिरहेछ।
के हुँदो रहेछ स्टेजमा गएर टक्क लगाएर मान्छेको अगाडि पर्फर्मेन्स,
अब यति राम्रो छ कि त्यो त झन्।
के भन्नुभयो तपाईँले दर्शकलाई?
अब मेरो गीत सुन्नेले सुनिरहेकै होला र मन पराइदिएको मन पराइदिनु होला र नमन पराइदिनेले मजाले ध्यान दिएर सुनिदिनु होला भन्ने मेरो चाहिँ त्यो प्रोग्राम छ होइन। र अनि जिब्रोले हेरेर निधार सुने अनि यताउति अब सबले उयो गर्नेहरू छ क्या।
जस्तै कि अब तपाईँले गिनिज बुकमा नाम लेखाउने कुरा चलिरहेछ, अहिले पनि तपाईँले भनिरहनु भएको छ है, कहिलेसम्म लेखाउने तयारीमा हुनुहुन्छ अथवा कसले तपाईँलाई के भन्नुभएको छ?
अहिलेसम्म त कसैले पनि अहिले निक्लेको पनि छैनन् होइन। र यो अब निक्लिनु पनि अब होइन दाइहरूलाई नै अब सपोर्ट गर्नु भनेर मैले सोचमा राखिरहेको छु। र अनि उतैबाट अब काठमाडौँ जाँदाखेरि चाहिँ नाम लेखेर आउनु पऱ्यो भनेर सोचमा छ।
ए जस्तै कि अब विष्णुजीलाई तपाईँले एउटा जोक सुनाइदिनु भयो भने कुन जोक सुनाउनुहुन्छ?
हजुर मैले त अब के जोक सुनाउनु भने अब टक्क अब भालुहरू है, भालु अब चढ्दै थियो अरे है, बाघ चाहिँ कताबाट अब घारीबाट निक्लेर आयो अरे। अब भालुले देख्ने साथ त अब बाघलाई त अब खेदाइहाल्छ। र अब खेदाउँदै गएपछि चाहिँ अब भालु अब है गलेर हुन्छ है। र अनि अब फेरि बाघ चाहिँ अनि फेरि कस्तो कस्तो भिडबाट हाफालिन्छ क्या। अनि अब भालु पनि हाफाल्नु खोज्छ, पानीमा चप्लुङ्ग छिर्छ क्या। अनि फेरि पानीबाट फेरि बगेर जान्छ कहाँ तल झर्छ। अनि फेरि तलबाट घुमेर फेरि बाघ भएको ठ्याक्कै जोडी मिल्छ क्या। अनि त्यसलाई चाहिँ बाघलाई चाहिँ अनि रुखमा लगेर बाँधिएछ अरे होइन। र बाँधेपछि चाहिँ अनि अब अरू सिंहहरू हरिणहरू आएर चाहिँ त्यो हरिणको सिङले चाहिँ खोल्दैछ अरे जोडी बाघको फेरि। अनि फेरि त्यो उयोलाई चाहिँ भालुलाई चाहिँ र कसरी खेदाउँदै थियो अरे क्या। फेरि भालु चाहिँ फेरि डराउँदैन है, जुत्छ फेरि डङ्केर डुङडुङ है। र अनि अब भनेको चाहिँ अब त्यो बाघलाई चाहिँ अब लगेर चाहिँ होइन मजाले झुन्ड्याएर राखिदिन्छ। झुन्ड्याएर राखेपछि चाहिँ अनि त्यो सेकुवा हुन्छ होइन, सेकुवा भएपछि चाहिँ अनि टिनमा लगेर राखिदिन्छ। अनि एउटा
ल ठिक छ, तपाईँसँग अलिकति रमाइलो कुराकानी भयो यो उर्लाबारी आएको मौका छोपेर है। विष्णुजी के भन्न चाहनुहुन्छ उहाँलाई?
मैले उहाँको भिडियोहरू पनि पहिलादेखि नै हेरिरहेको छु होइन। उहाँको जुन कला मैले भिडियोमा मात्र देखेको थिएँ, त्यो कला चाहिँ आज मैले प्रत्यक्ष देख्नु पाएँ क्या, खुसी लाग्यो मलाई।
आज प्रत्यक्ष रूपमा देख्न पाउनुभयो है।
र अनि यस्तै कला अनि उहाँको अब धेरै छ जुन ममा पनि छैन त्यो कला, खुसी लाग्यो होइन। भोलिको दिनहरू पनि यस्तै गर्दै जानुहोस्, राम्रो गर्दै जानुहोस्, ठिकै हुन्छ भन्ने।
ठिक छ, उहाँले राम्रो शुभकामना सन्देश तपाईँलाई दिनुभयो, तपाईँले पनि उहाँलाई के दिन चाहनुहुन्छ?
म चाहिँ उसलाई चाहिँ के भन्छु भने म चाहिँ अब भाइहरूलाई चाहिँ म धेरै माथि होइन पुगाउन चाहन्छु। र म भाइहरूको चाहिँ अलिकति होइन मसँग भिडियो इन्टरभ्यू दिइराख भने भाइ राम्रो पनि हुन्छ होइन, र राम्रो हुँदै जान्छ पनि। र अलिकति के हुन्छ भने अब भाइलाई चाहिँ होइन धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अलिकति
जस्तै कि अब हामी छुट्टिनुभन्दा अगाडि तपाईँको एकदमै मनपर्ने गीत होइन, गल्ती मेरो छैन भन्ने गीत बहुत गुनगुनाउनुहुन्छ, त्यो थोरै सुनाइदिनुहोस् न।
हजुर यो अब म सुनाउँदै जाँदैछु। गल्ती मेरो छैन आज ढिलो हुनुमा, कहीँ कतै अल्झेथे भुल मेरो छैन, त्यसैले नजाऊ मलाई छोडेर, मायाको बाचा कसम तोडेर, आऊ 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 न पिया तिमी टाढा नजाऊ न, तिमी बिना बाँच्न सक्दिन भन्दै अब कराउँछु म, मुटुभित्र मलाई राख न, अँगालोमा अब बाँध न, आऊ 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 न। हस् त।
एकदमै राम्रो गीत गाउनुभयो। तपाईँले उहाँलाई चिन्नु भएको छ?
हजुर।
को हुनुहुन्छ उहाँ?
भाउजू।
ल भाउजू अगाडि आउनुहोस् न फ्रेममा एकैचोटि। हामी छुट्टिने तयारीमा थियौँ र हामीले ठ्याक्कै विष्णुजीको चाहना देखिसकेपछि हामीले उहाँलाई फ्रेममा नबोलाइरहन सकेनौँ। आउनुहोस् न अगाडि। ल भाउजू यता विष्णुजी, ल ठिक छ, अलिकति अगाडि ल्याउनुहोस् त। चिन्नुभयो नि उहाँ? कस्तो चुप्पी डनजी, उहाँलाई चिन्नुभयो नि तपाईँले?
हजुर।
उहाँ चाहिँ हाम्रो विष्णुजीको जहान हुनुहुन्छ, हाम्रो भाउजू हुनुहुन्छ।
हजुर।
देख्नु भएको थियो पहिले उहाँसँग?
छैन।
छैन, आज पहिलोचोटि भेट्दै हुनुहुन्छ है।
हजुर।
जस्तो कि भाउजू उहाँलाई चिन्नु भएको थियो, हाम्रो चुप्पी डनलाई तपाईँकै ठाउँकै हुनुहुन्छ, देख्नु भएको थियो?
मैले देखेको थिएँ।
भिडियोमा देख्नु भएको थियो कि प्रत्यक्ष रूपमा देख्नु भएको थियो?
अँ, प्रत्यक्ष रूपमा त देखेको थिइनँ, भिडियोमा।
आज प्रत्यक्ष रूपमा देख्दाखेरि तपाईँले के पाउनुभयो उहाँमा? कस्तो लाग्यो उहाँलाई देखेर भन्नु?
त्यस्तो केही पनि लागेन।
अनौठो लाग्यो लागेन?
अनौठो त अनौठै लाग्छ।
अनौठो अब लागिन्छ, किनभने तपाईँलाई उहाँले तर्साउने रे।
खोइ त
जस्तो कि तपाईँले उहाँलाई बिस्तारै तपाईँको हातले यहाँ कपाल छोइदिनेपछि उहाँले तपाईँलाई तर्साउनुहुन्छ अरे।
कहाँ, म कपालै छैन, कहाँ छुनु हौ?
टाउको छुनुपर्ने हो, कपाल होइन टाउको।
म डराउँदिनँ।
उहाँ त डराउनु भएन अरे।
हजुर। कुनै कुनै अब हेरिरहेको मान्छे होइन त्यति डराउँदैनन् र कुनै कुनै मान्छेहरू चाहिँ रहेछ होइन, अब साह्रै डरलाग्दो होइन।
राति आउनु भने चाहिँ साह्रै डराउँछु होला।
अब म फेरि एउटा कला देखाउँदै जान्छु र त्यो कला हेर्दै चाहिँ जानु होला तपाईँले।
ल तपाईँ ट्राई गर्नुहोस् त।
आउँदैन हो। पुगिहाल्यो नि।
ए यसरी हल्लेको हल्ले गरेर कहाँ पुगिन्छ त अनि?
अनि यसो यसो गर्दै हल्लिनुपर्छ, झन् म स्टाइल हुन्छ नि यो त। आमी हौ कस्तो नि जात्रो हो नि गर्ने हो।
आस्टरी त फुन्डा फुन्डा नानी हो ट्याङ्गे।
ल ठिक छ, आजको यो विशेष रमाइलो कुराकानी भयो, तपाईँहरूसँग भेट्ने मौका पनि तपाईँले पनि पाउनुभयो, उहाँले पनि पाउनुभयो र मैले पनि पाएँ। तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।
के भन्न चाहनुहुन्छ अन्तिममा?
धन्यवाद।
दर्शकहरूलाई के भन्नुहुन्छ, मेसेज छ?
हजुर, अब यो भिडियो हेरेर राम्रो मन पराइदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला र हल्का मल्का सहयोग पनि जुटाइदिनु होला। अहिलेसम्म पनि जुडिसकेको छैन र अब हामीले इन्टरभ्यूमा देखाउँदै जाँदैछौँ र त्यो इन्टरभ्यूमा त्यो भिडियो हेरेर र अलिकति यस्तो मान्छेलाई तपाईँहरूले सहयोग गरिदिनु भयो भने तपाईँहरूलाई धेरै राम्रो पनि हुनेछ, धर्म पनि हुनेछ, कर्म पनि नहोस्, धर्मै धर्मै मात्रै होस्। हस् त।
विष्णुजी।
म चाहिँ के भन्छु भने होइन, जति हाम्रो दर्शक श्रोताहरूले हेर्दै हुनुहुन्छ उहाँहरूलाई सर्वप्रथम मेरो नमस्कारै भन्छु। तपाईँहरूले पनि धेरै माया गर्नुभएको छ होइन। हाम्रो जुन पूर्वकोदेखि पश्चिम, हाम्रो पूर्वकोलाई मात्र नभनौँ, हाम्रो पश्चिममा पनि उति नै हाम्रो होइन अहिले जुन अगाडि बढ्दै आएको जोडीदेखि एउटा कला, एउटा प्रतिभाहरू हुनुहुन्छ, सबैलाई माया गर्दै आउनुहोस्। र हाम्रो यो जुन टिमहरू हुन्छ, एउटा जोडी हुन्छ, त्यति नै माया गर्दै लानुहोस्। भोलिको दिनहरूमा पनि यसरी नै माया गर्नुहोस्। र तपाईँहरूलाई हामी जस्तो मान्छेहरूलाई तपाईँहरूकै मायाको खाँचो छ भन्न चाहन्छु होइन। अनि जुन हेर्दै हुनुहुन्छ हाम्रो भिडियो, यसलाई धेरैभन्दा धेरै सेयर, लाइक, कमेन्टहरू गरिदिनुहोस्। र हाम्रो जुन यो च्यानलबाट हेर्दै हुनुहुन्छ त्यो च्यानललाई गएर हाम्रो सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।